प्रेसर पनि यति ज्यादा हुँदा हुँदै पनि उहाँलाई औषधिसम्म दिन नलगाएर यदि प्रेसरले मान्छे मरेको भइदिएको भइदिए अब त्यसको जिम्मेवारी को हुने भने अब प्रतिशोध नभइदिए भइदिए अब अरू मान्छेलाई पनि ल्याएर थुन्न पर्थ्यो, किनभने अरू पनि छन् यसमा सहकारीमा। र अर्को मेरो अहिले भनाइ के भने कानुनी राज्यको हामी सबैले पालना गर्नुपर्छ। अब हामीले सबै अधिकार चाहिँ न्यायालयलाई दिएको छ, न्यायालयभन्दा जान्ने बुझ्ने हामी होइन। न्यायालयले जे कुरा गर्छ त्यो कुरा चाहिँ हामीले स्वीकार्न पनि पर्छ। तर अहिले जुन तपाईँको अदालतको जुन प्रहरीको हिरासतभित्र जुन किसिमको अहिले अमानवीय व्यवहार जो गरिएको छ, यो चाहिँ खेद प्रकट योग्य छ।
सबैजनालाई नमस्कार। यतिखेर कास्की जिल्ला प्रहरीको हिरासत अगाडि ज्ञानेन्द्र शाहीज्यू निस्किँदै हुनुहुन्छ। यहाँबाट उहाँलाई देखाउन गइरहेका छौँ।
ल, हाम्रो भाइलाई पोखरामा स्वागत छ।
ल मेरो दिदीलाई
माननीय भएपछि यसरी स्वागत गर्न पनि पाइएको थिएन।
पाइन्छ।
ल
अहिले चाहिँ विशेष गरेर के छ भने
उता अगाडि यता गएर गरिदिउँ न लाइभ। मन्जु यता पछाडि गएर।
सबै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हुनुभयो रवि लामिछानेलाई चितवनमा चाहिँ उहाँलाई चाहिँ अमानवीय व्यवहार गरिएको छ। मानवाधिकारको जो जसले गम्भीर ठाडो उल्लङ्घन गरेका छन् र ती अधिकारीहरूमाथि चाहिँ कारवाही गरिनुपर्छ भन्ने चाहिँ हाम्रो माग छ। अघि मैले सुनेर आएँ, उहाँको प्रेसर पनि यति ज्यादा हुँदा हुँदै पनि उहाँलाई औषधिसम्म दिन नलगाएर यदि प्रेसरले मान्छे मरेको भइदिएको भइदिए अब त्यसको जिम्मेवारी को हुने?
भर्खर के भन्नुभयो रवि लामिछानेज्यूले?
अनि उहाँसँग कुरा भयो लामो र उहाँले अहिले जसरी उहाँलाई चितवनमा गरिएको दुर्व्यवहारको बारेमा म आज विशेष गरेर बुझ्न आएको थिएँ र हामीले मानवाधिकार कर्मीलाई पनि साथमा लिएर आएका थियौँ र हामीले त्यो कुरा बुझ्यौँ र बुझिसकेपछि उहाँलाई चितवनमा जसरी त्यो राति उहाँलाई ठाउँ ठाउँबाट सार्दै गर्दाखेरि कुनै पनि प्रहरी हिरासतमा बसेको मान्छेको स्वास्थ्यको ख्याल गर्नुपर्ने, उसको स्वास्थ्य उपचार गर्नुपर्ने राज्यको कानुनी अधिकारभित्र पर्छ। तर
जस्तो रवि
हजुरको पार्टी।
उहाँलाई
लामिछानेको हिरासत बसाइलाई चाहिँ राप्रपाले कसरी हेरिरहेको छ? यो पार्टीको प्रतिशोध हो पनि भन्छन्, तपाईँहरूले चाहिँ के भन्नुहुन्छ?
अब हामी चाहिँ मुख्य कुरा के छ भने अब प्रतिशोध नभइदिए भइदिए अब अरू मान्छेलाई पनि ल्याएर थुन्न पर्थ्यो, किनभने अरू पनि छन् यसमा सहकारीमा। र अर्को मेरो अहिले भनाइ के भने कानुनी राज्यको हामी सबैले पालना गर्नुपर्छ। अब हामीले सबै अधिकार चाहिँ न्यायालयलाई दिएको छ, न्यायालयभन्दा जान्ने बुझ्ने हामी होइन। न्यायालयले जे कुरा गर्छ त्यो कुरा चाहिँ हामीले स्वीकार्न पनि पर्छ। तर अहिले जुन तपाईँको अदालतको जुन प्रहरीको हिरासतभित्र जुन किसिमको अहिले अमानवीय व्यवहार जो गरिएको छ, यो चाहिँ खेद प्रकट योग्य छ। किनभने कुनै पनि व्यक्ति होस्, चाहे जघन्य अपराध गरेका मान्छेहरूलाई पनि तपाईँको हिरासतभित्र तपाईँको मानवाधिकारको उल्लङ्घन गर्न पाइँदैन। हिजो यो कुरा म माथि पनि भएको हो। आज यस्तो गरेर चितवनमा भयो, त्यसपछि सुर्खेतमा गरियो र आज तपाईँको एकजना प्रहरी हिरासतभित्र लगिसकेको मान्छेलाई उहाँको स्वास्थ्य उपचार गर्नुपर्ने, उहाँलाई राति उठेर जाँड खाएको प्रहरी आएर उठाएर तानेर, अहिले जो राष्ट्रसभाका सभापतिजीले जुन कुरा मसँग गर्नुभयो, उहाँले गरे अनुसार त उहाँलाई जाँड खाएर राति 2 बजेतिर, राति तपाईँको 12-1 बजेतिर, 11-12 बजेतिर आएर उठेर कतै मलाई मारिदिन्छन् कि भनेर मैले चाहिँ ठाउँ ठाउँमा प्रहरीहरूलाई मलाई कहाँ लिन लागेको, कहाँ लिन लागेको भन्नुपर्ने अवस्था जुन सिर्जना राज्य आतङ्क भएको छ, यो राज्य आतङ्क गर्नु हुँदैन। स्वतन्त्र रूपमा छानबिन गर्नुहोस्, अदालतमा बयान गर्नुहोस्। भोलि अदालत छ, अदालती प्रक्रियामा हामी सबैले सहयोग गर्नुपर्छ, कानुनी राज्यको पालना गर्नुपर्छ, तर राज्य आतङ्क गर्न पाइँदैन। र यो चाहिँ अहिले पनि म के भन्न चाहन्छु भने यो मानवाधिकारको ठाडो गम्भीर उल्लङ्घन गर्नेहरूलाई कानुनी कारवाही गर्नुपर्छ, त्यसको प्रक्रिया अगाडि बढ्नुपर्छ। हस्, धन्यवाद।
प्रहरीको पनि अनुसन्धान हुनु पर्यो, मापासे गरेको प्रहरीको पनि अनुसन्धान हुनु पर्यो, कारवाही हुनु पर्यो।
गर्नुपर्छ, त्यो सबै हुनुपर्छ। जस्तो त्यहाँको ड्युटी अफिसर, त्यहाँको प्रहरी प्रमुखले के कारण र कुन हिसाबले चाहिँ, अनि अर्को चाहिँ पोखरामा आउँदा या उहाँको स्वास्थ्य चेक गरिएको छ अरे, चेक गर्दाखेरि एउटा रिपोर्ट आएको छ अरे, तर त्यो रिपोर्ट चाहिँ प्रहरीले नलुकाओस्। त्यतिखेर चाहिँ ब्लड प्रेसर अत्याधिक ज्यादा हाई छ अरे। अब अलिकति 5 मिनट मात्र ज्यादा भइदियो भनेपछि त मान्छेको लिभरमा, किडनीमा होइन स्ट्रोक हुन्छ नि त।
स्ट्रोक हुन्छ,
त्यो त अब मभन्दा बढी मेडिकल बुझ्या मान्छे जान्दछन्। त्यो भएको हुनाले यो मानवाधिकारको फेरि पनि दोहोऱ्याएँ, मानवाधिकारको उल्लङ्घन गर्नेलाई कारवाही हुनुपर्छ। र सरकारलाई म अहिले यहीँबाट के भन्न चाहन्छु भने सरकारले नीति र विधिभन्दा माथि गयो भने त्यो सरकार हुँदैन, त्यो राज्य आतङ्क हुन्छ र हामी राज्य आतङ्कका विरुद्धमा हामी खडा हुन्छौँ। हस्,
जस्तो मान्यज्यू, सत्ता पक्ष र प्रतिपक्षका कुनै पनि सांसदहरू अहिलेसम्म भेट्न आएको स्थिति देखिएन, तपाईँ चाहिँ किन आउनु?
यसो दुःख परेको बेला हामीले साथ दिने हो नि, सुख परेको बेला त सबैले साथ दिन्छ नि है।
मानवीयता हो नि त हाम्रो।
फेरि हाम्रो मानवीयता, किन दुःख परेको बेला साथ दिने हो, सुखको परेको बेला सबैले साथ दिन्छन्।
कानुनी प्रक्रियामा जुन अदालती प्रक्रिया थियो त्यो प्रक्रियामा मेरो भन्नु केही पनि छैन, तर एउटा हिरासतमा लगेको त्यो पनि यो देशको पूर्व गृहमन्त्री भइसकेका मान्छे, अहिलेको निर्वाचित सांसदलाई, त्यति मात्र होइन कुनै पनि व्यक्ति होस्, भोलि कुनै पनि नर्मल नागरिकलाई पनि हिरासतमा लगिसकेपछि राज्य आतङ्क गर्न पाइँदैन। त्यो राज्य आतङ्क गरेपछि यो किन गरियो भनेर म भेट्न आएको र उहाँको मुखबाटै सुन्न आएको।
जस्तो भेटका क्रममा स्वास्थ्य अवस्था त भइ नै रह्यो, अरू केही कुराहरू भन्नुभयो
अब अरू कुरा सबै यहाँ भन्नु हुँदैन।
भन्न मिलेसम्म के छ?
अब राज्य आतङ्कका विरुद्धमा एकजुट भएर लड्नुपर्छ। हस् है, ल
मान्यज्यू यता छ गाडी।
ल ल ल म लागेँ, मेरो उसमा पठाइदिएछ, मलाई पुर्याउनु त पर्दैन होला।
दादा तपाईँलाई पुऱ्याउनु जानुपर्छ,
ज्वालाजी, मान्यज्यू एकछिन त्यहाँ धरनामा जान्छु भन्नुभएको छ।
म
तपाईँको फेरि 4:40 को हो नि, फेरि भ्याउनुहुन्छ कि हुँदैन है?
जानुहुन्छ उहाँ?
होइन, उहाँलाई म
जान्नु एकछिन जान्नु न त।
हुन्छ, लैजानु।
ल
मानव अधिकार वहीँ
एकछिन यहाँ हाम्रो मानव अधिकारवादी सर पनि आउनु भएको थियो, उहाँको पनि भिडियो हो।
सानो बाइट ल्यायो।
हेर्नु न, भिडियो सिडियो खिच्नै दिएनन्, भिडियो सिडियो खिच्नै दिएनन्।
कानुनले भनेको छ भनेर कानुनले भने त हजुरहरूले नमान्ने।
हो त नि,
त्यो पाइन्छ त त्यसरी ल्याउनलाई? त्यो अपहरण गरेर ल्याउन पाइन्छ त सर?
ल्याउनु पाइन्छ त्यसरी ल्याउनु,
त्यो कानुनले दिएछ त तपाईँहरूलाई? जे पनि गर्न पाइन्छ?
आफूहरूलाई चाहिँ नियम कानुन नचाहिने अनि हामीलाई चाहिँ पाइला पाइला खोजेर हुन्छ तपाईँहरूले नियम कानुन।
जेब्रा क्रसिङमा पनि उभिन नदिने अरे हौ।
हामी गर्नु अत्याचार नगर्नु, तपाईँहरूको अत्याचार पनि हामी पनि सहँदैनौँ। एकछिन 2 मिनट प्रहरीले मापसे गर्नुहुन्छ भन्ने अनि रवि लामिछानेलाई
उहाँलाई पनि त
प्रहरीले मापसे गरेर रवि लामिछानेलाई राति उठाएर ल्याउने अपहरण शैलीमा ल्याउन पाइन्छ?
त्यो गर्न पाइँदैन त्यो।
कहाँ लेखा छ कानुनमा आदेश? त्यो होइन नि, त्यो 2 मिनट यहाँ उभिँदाखेरि जनता आतङ्क त्यो हुँदैन, त्यो तपाईँहरूको मात्रै यो जनताको प्रहरी कार्यालय।
हाम्रो यहाँ मानव अधिकारवादी सर एकजना हुनुहुन्छ, हाम्रो मानव अधिकारवादी सरले भेटेर आउनु भएको छ है।
मध्यरातमा चाहिँ उहाँलाई यहाँ पोखरा ल्याइएको छ। त्यो चाहिँ मानवाधिकार चरम उल्लङ्घन भएको घटना भनेर हामी त्यसको चाहिँ घोर भर्त्सना गर्छौँ। किन भन्दा कुनै पनि व्यक्तिलाई मानवाधिकार उल्लङ्घन गर्ने क्रममा चाहिँ सुरक्षा निकायले त्यसरी राति मध्यरातमा एक ठाउँबाट बारेमा जानकारी लिएर त्यहाँ मेडिकल डाक्टरले चाहिँ उहाँलाई यो राति लिएर जान उचित आवश्यक छ कि छैन अथवा त्यस्तो उहाँले क्राइम गरेको पनि होइन। उहाँ बलात्कार, ज्यान मारेको र ड्रगको कारोबार गरेर महिला बेचबिखनको कारोबारमा उहाँलाई प्रहरीले हिरासतमा अहिले लिएको होइन। उहाँ त अनुसन्धानमा हुनुहुन्छ। अहिले उहाँ दोषी भनेर कसैले अदालतको निर्णय आदि फैसला नहुन्जेलसम्म उहाँ एउटा अनुसन्धानको दायरामा मात्रै हुनुहुन्छ। उहाँ एउटा देशको दुई पटक गृहमन्त्री र उप प्रधानमन्त्री समेत
मैले हजुरलाई यी सबै कुरा रोकेर एउटा कुरा सोध्न चाहेँ।
प्लिज
जसरी बाहिर हल्ला आएको छ, मादक पदार्थ सेवन गरेर केही प्रहरीहरूले जबरजस्ती उठाएर ल्यायो भन्ने एक किसिमको बाहिर हल्ला आएको छ, तपाईँ भेटिरहँदाखेरि, तपाईँले उहाँबाट जिज्ञासा मागिरहँदाखेरि के पाउनुभयो?
त्यो कुरा सत्य हो भनेर भन्नुभयो। किनभने बाहिर जुन कुरा आएको छ मादक पदार्थ सेवन गरेको प्रहरी पनि त्यो गाडीमा हुनुहुन्थ्यो र उहाँलाई चाहिँ राति मध्यरातमा यहाँ बिहान 3 बजे ल्याइ पुर्याइएको रहेछ चितवनबाट। त्यो चाहिँ रातिको टाइममा कुनै पनि जस्तोसुकै क्राइम गरेको व्यक्ति अपराधी नै भए पनि त्यसरी ल्याउन पाइँदैन। त्यो समय छ र उहाँलाई त्यसरी जबरजस्ती गरेर ल्याउनु त्यो चाहिँ अमानवीय कुरा हो र त्यो नेपालको संविधान मानवाधिकारको जुन अन्तर्राष्ट्रिय उसले दिएको मान्यता विपरीत काम भएको छ, त्यो चाहिँ चरम मानव अधिकार उल्लङ्घन भएको हो। त्यसबारेमा हामीहरूले मानवाधिकार, राष्ट्रिय मानवाधिकार आयोग र सम्बन्धित सुरक्षा निकाय, गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालय सबैलाई हामी यो बारेमा सचेत समेत गराएर र यो किन हुन गएको, यस्तो किसिमको हुनुपर्ने, उहाँले कुन किसिमको जघन्य अपराध गरेको हो, उहाँको त अहिले अनुसन्धानमा मात्रै छ, अहिलेसम्म उहाँले कुनै क्राइम गरेको भनेर फैसला अदालतले दिएको छैन।
एकछिन हल्ला नगर्नु भन्नु न।
अनुसन्धानको क्रममा नेपालको कानुनमा संविधानले दिएकोमा के छ भने कोही नै पनि व्यक्तिलाई 20वटा सम्म मुद्दा छ भने पनि उसलाई एकै ठाउँबाट अनुसन्धान गर्न मिल्ने व्यवस्था छ। तर उहाँलाई चाहिँ प्रत्येक ठाउँ भैरवा, कहिले कहिले नेपालगञ्ज, कहिले यहाँ पोखरा, कहिले जनकपुर, यो के अरे यो चितवन लगेर जुन किसिमबाट उहाँलाई अनुसन्धान गर्ने क्रममा चाहिँ उहाँलाई हेरेसमेन्ट गरेको छ, त्यो मानवाधिकार उल्लङ्घनको एउटा ज्वलन्त उदाहरण हो।
जस्तो तपाईँले मानव अधिकारको टिमले पोखरामा भेटिसकेपछि तपाईँहरूको भूमिका के रहन्छ?
अबको दिनमा?
अब यस्तो छ, यसमा अब यो कुराहरू के हो भन्ने कुराको हामी पहिले अनुसन्धान अनुगमन गरेर त्यो बारेमा हामी राज्यसँग त्यो कुराको बारेमा जानकारी लिन्छौँ र यदि त्यो वास्तविक कुरा उहाँमाथि चाहिँ मानवाधिकार चरम उल्लङ्घन भएको भन्ने प्रमाणित भयो भने हामी इन्टरनेसनल कोर्टमा पनि उसमा हेगमा पनि यो मुद्दा लैजान सक्ने हामीसँग त्यो तागत छ।
हस्, धन्यवाद।
मेरो नाउँ तुलसी थापा, म चाहिँ UNHR काउन्सिलको प्रेसिडेन्ट नेपालको।
त्यो अन्तर्राष्ट्रिय स्तरमा गएर नेपालमा यो कारवाही भएको कतिवटा केस छ सर अहिलेसम्म? त्यस्तो केसहरू कति?
छ, दुईटा केस छ, दुईटा केस छ।
दुईवटा केस छ।
एउटा चाहिँ प्रहरी कुमार लामा भनेर उहाँ चाहिँ सेनाको कर्नेलले चरम मानवाधिकार उल्लङ्घन गरेकोमा उहाँलाई बेलायतमा हुँदा पनि उहाँलाई चाहिँ जेल सजाय गरेको छ र अब यो केसमा पनि अब यो आउन सक्ने सम्भावना भइरहेछ।
पहिला कति समय पहिला भएको थियो? हजुर हजुर। यस्ता केसहरू अन्तर्राष्ट्रियकरण भएको दुईवटा केस छन्।
सरलाई एउटा कुरा सोधिहालौँ, तपाईँ जस्तो रवि लामिछानेलाई भेटेर आउनु भएको छ होइन, तपाईँको अहिलेको प्राइमरी फाइन्डिङ हुन्छ नि त, तपाईँलाई प्राइमरी फाइन्डिङ अनुसार मानवाधिकारको चरम उल्लङ्घन भएको जस्तो र यसको कानुनी व्यवस्था अथवा यसलाई चाहिँ कानुनी हिसाबले चाहिँ कारवाही गर्ने व्यवस्था के के हुन सक्ला?
हजुर हजुर हजुर। यसमा धेरैवटा कुराहरू छन्। अहिले के छ भन्दाखेरि उहाँलाई मानवाधिकार उल्लङ्घन गरेको भन्ने त ज्वलन्त उदाहरण राति मध्यरातमा चितवनबाट यहाँ जुन किसिमबाट ल्याइयो, कुनै पनि व्यक्ति यसरी सवारी साधनमा आउँदाखेरि मध्यरातमा आउँदाखेरि उसको चाहिँ मान्छेको ह्युमन बिङ हो, उसलाई चाहिँ निन्द्रा लाग्न सक्छ। त्यस्तो एउटा हाम्रो पहाडको बाटो यहाँ खोलाको नालाको यस्तो ठाउँबाट त्यो बाटो आउँदाखेरि बाटोमा कुनै पनि दुर्घटना हुन सक्ने स्थिति थियो र यहाँ भोलिपल्ट दिउँसोको टाइममा ल्याउँदा पनि कुनै ठुलो आपत्ति हुने स्थिति थिएन र यस्तो हिसाबले हेर्दाखेरि उहाँलाई चाहिँ शारीरिक मानसिक रूपमा हेरेसमेन्ट गर्न अथवा उहाँलाई चाहिँ त्यो किसिमबाट रिभेन्ज बदलाको भावनामा यो कामहरू भइरहेको भन्ने कुरा हामीले अहिले चाहिँ अनुमान गरेका छौँ।
जस्तो सेकेन्ड कुरा एउटा बताइदिनुहोस् न, उहाँको डायरी हरायो भन्ने कुरा पनि आइरहेको थियो
हजुर, त्यो डायरी फेला पर्छ, हामी त उपलब्ध गराउँछौँ उहाँलाई।
होइन? त्यो विषयमा पनि त त्यो पनि त मानवाधिकारको ए त्यो सोध्न पाउनु भएन है, विभिन्न सञ्चार माध्यममा आएका थिए होइन, र उहाँले
त्यो कुरा मैले सोध्न पाइनँ अघि, पाएन। त्यो के हो त्यो फेरि थाहा हुन्छ।
मध्यरातिमा ल्याउँदाखेरि मध्यराति ल्याउँदा मानवाधिकार आयोगले अनुमान गर्छ कि हो नै भन्छ?
हजुर, होइन, अनुमान होइन, उहाँले त्यो टाइम टेबल र यहाँ उपस्थित भएको टाइमलाई हेऱ्यो भने त्यो त प्रुफ भइहाल्छ नि। कुनै पनि व्यक्तिले अल्कोहल सेवन गरेको छ भने त्यो त मेडिकल उसमा रिपोर्टबाट उसको प्रमाणित भयो भने त त्यो त अल्कोहल लिएको भन्ने कुरा प्रमाणित भए जस्तै हो। यो पनि कुनै लुकाएर छिप्ने कुरा होइन र यत्रो एउटा देशको दुईपटक गृहमन्त्री हुनुभएको र देशको उप प्रधानमन्त्री भएको व्यक्तिलाई यस्तो किसिमबाट टर्चर गरिन्छ भने आम नागरिकको स्थिति के हुन सक्छ यो नेपालमा? र यस्तो किसिमको भयो भने हामी मानवाधिकार कर्मीले अब यो त अन्तर्राष्ट्रिय अदालतसम्म यो केसलाई लिएर जानुपर्ने हामी बाध्य हुनेछौँ।
लानुहुन्छ त तपाईँहरू अन्तर्राष्ट्रिय अदालतमा यो मुद्दालाई?
आवश्यक पऱ्यो भने हामी लान्छौँ।
ल अब भयो, अब प्लेन ढिले भयो है साथीहरू।
ल, धन्यवाद।
ल सबैजनालाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रो मानव अधिकारको आदरणीय सर।
नम्बर 510
खै हाम्रो यता गाडीमा राखौँ है,
21367 तुलसी थापा।
मानव अधिकारको सरहरू जाँदै हुनुहुन्छ।
ल सर पुऱ्यायौँ है, सरी है, अब
ल ल।
हस् हस्, ल
यो बाध्यता पनि थियो होइन।
ल, धेरै धेरै धन्यवाद है त। हस्, शुभयात्रा।
ल शुभयात्रा सर।
हस्, ल राम्रोसँग जानु है।
अनि अलि ढिलोको टिकट लिनु पर्थ्यो भ्याइएन उहाँहरूको फर्किने कि
ल कसको? ए अँ त नि। ल हामी यहाँ धेरैभन्दा धेरै साथीहरू अहिले जम्मा भएका छौँ। मानव अधिकारको एकजना सर, UNHCR को यहाँ नेपालको हेड प्रमुख, अनि त्यसै गरिकन यहाँ धेरै सञ्चारकर्मीहरू लगायत अनि साथीहरू उपस्थित हुनुभएको थियो।
राति जानकार आएको सोधपुछ गरेको भन्ने कुरा अघि त्यहाँ ज्ञानेन्द्र सरले भनेको कुरा उहाँलाई
ज्ञानेन्द्र शाही सर भर्खरै निस्केर जानुभएको छ, एयरपोर्टको लागि निस्किनु भएको छ। सुनिहाल्नुभयो लाइभमा के के कुराहरू भए। हामी निरन्तर रवि लामिछानेको अपडेटहरू दिइरहेका छौँ र पछिल्लो पटक रवि लामिछानेमाथि कास्की प्रहरीले चितवन प्रहरीलाई दिएर ठाडो निर्देशन दिएर उहाँको जसरी एउटा व्यक्तिगत स्वतन्त्रता हनन गर्ने प्रयत्न गरेको छ, यसको विरुद्ध चाहिँ हामी अन्तर्राष्ट्रिय आयोग हेगसम्म पनि हामी पुग्छौँ भन्ने खालको कुराहरू भएको छ। प्रहरीले डायरी लगेको छ र त्यो डायरी सम्भवतः अब हामी फिर्ता गराउँछौँ भनेर उहाँहरूले प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। धेरैभन्दा धेरै साथीहरूले यो लाइभ सेयर गरेर सहयोग गरिदिनु होला। म यहाँ छु है साथीहरू। अनि आज बेलुका राति 8 बजेबाट हामी फेरि यहाँ धरना बस्नेवाला छौँ है। धेरैभन्दा धेरै साथीहरूले कमेन्ट गरेर सहयोग गरिदिनु होला। अब रवि लामिछानेलाई चाँडोभन्दा चाँडो हिरासत मुक्त गराउनको लागि जनताहरू लागि परेका छन्, तर सरकार छोड्न तयार छैन। सरकारले सधैँभरि यस्तै खालको गैर जिम्मेवारपूर्ण व्यवहार देखाउने हो होइन, एउटा ज्यादतीपूर्ण रूपमा विभेदपूर्ण रूपमा यसरी सताउने हो भने चाहिँ यो देशमा सरकार छैन भन्ने कुराको प्रश्न हुन्छ र सरकार छैन पनि होइन, बरु सरकार नभए त अर्कै कुरा हुन्थ्यो। यो भएको सरकार चाहिँ एकदमै लाचार, निकम्मा, निरङ्कुश तानाशाही र भ्रष्टाचारी सरकार। यसको अब अन्डरमा हामी कति दिनसम्म यसको आदेश मानेर नेपाली जनताहरू बस्ने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट कुरा हो। अब भर्खरै यहाँनिर सरिन दादा, यहाँ सरिन कुङ्बा तामाङ रवि दाईलाई भेटेर आउनुभएको छ। हाम्रो कोशी प्रदेशको प्रदेश उपसभापति सरिन तामाङ दादा यहाँ आउँदै हुनुहुन्छ रवि दाईलाई भेटेर। उहाँलाई म सोधिहाल्छु के के भयो। दादा नमस्कार, तपाईँलाई यतिखेर 2400 साथीहरूले मेरो लाइभमा हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? रवि दाईलाई भेटेर आउनुभयो नि,
म एकदम खुसी छु। जोस् हामीले सही व्यक्तिलाई छानेका छौँ है। हामीले गलत व्यक्तिलाई नेताको रूपमा एक्सेप्ट गरेको छैन, हामीले सही व्यक्तिलाई छानेका छौँ। बाहिर हल्लाको पछि नलाग्नु होला। म अति झन् म जाँदाखेरि अलिकति के कस्तो निराश, मेरो अनुहारै कस्तो थियो होइन।
निराश भएर जानुभएको थियो?
फर्केर आइसकेपछि यति एनर्जी बोकेर आएको छु, त्यो एनर्जी मेरो लागि मात्रै होइन, सारा लाखौँ शुभेच्छुकहरूको लागि एनर्जी लिएर आएको छु। उहाँले भन्नुभएको छ चिन्ता कुनै किसिमको नलिनुहोस्, मलाई जुन तरिकाले उनीहरूले लगेका छन् म त्योभन्दा पनि अझ सफा सफा भएर फर्किँदैछु। अब धेरै दिन छैन, अब 13 दिन 14 दिन कति बाँकी छ त्यति मात्रै छ, त्योभन्दा उता उनीहरूले राख्न सक्ने अवस्था छैन।
हजुर
म एकदमै सफा भएर निस्किन्छु सरिनजी।
हजुर।
मेरो कुनै त्यस्तो अहिलेसम्म आजको मितिसम्म कुनै किसिमको प्रमाणहरू कुनै पनि छैन। मैले गरेकै छैन गल्ती, कहाँबाट निकालेर दिन सक्छ।
अब प्रश्न चाहिँ के हो भने स्वास्थ्य अवस्था चाहिँ इम्पोर्टेन्ट प्रश्न हो।
स्वास्थ्य अवस्था अहिले जुन अब म बिहान तपाईँको कुरा पनि सुनेँ, सञ्जालमा पनि देखेँ, त्यो देख्दाखेरि मलाई एकदमै टेन्सन लागिरहेको थियो। प्रेसर भनेको not a joke, त्यो जोक गर्ने सानो कुरो होइन होइन। प्रेसरहरू अहिले एकदमै एकदमै राम्रा छन्, एकदमै हेल्दी स्वस्थ हुनुहुन्छ। र प्रवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यही भन्नुभएको छ, विशेष गरेर तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरूको लागि लडिरहेको छु। नोट चल्ने भोट नचल्ने देशमा तपाईँहरूको मुद्दा लिएर आएको छु। भोलिको दिनमा नोट पनि चल्छ, भोट पनि चल्छ, चल्ने गरेर म काम गर्छु भनेर भन्नुभएको छ।
हस्, अब अन्तिम प्रश्न दादा, डायरी फिर्ता दियो कि दिएन प्रहरीले?
दिएको छैन,
दिएको छैन?
दिएको छैन।
के भन्न चाहनुहुन्छ? तपाईँलाई 2400 हेर्दै हुनुहुन्छ, 2.4 केले मेरो लाइभ हेर्दै हुनुहुन्छ।
म सम्पूर्ण आदरणीय तपाईँ मार्फत हेर्नुभएको छ, यता यता कता कताबाट हेरिराख्नु भएको छ, सबैलाई शुभेच्छुक, राजसभा शुभेच्छुक, विशेष गरेर रविजी शुभेच्छुक हुनुहुन्छ, तपाईँहरू सबैजना हौसलामन्द भएर म जस्तै भएर एकदम आत्मबल अगाडि बढाएर अघि बढ्नुहोस्। तपाईँहरूको शिर, मेरो शिर, कसैको शिर झुक्ने, यो देशको, यो नेपाल आमाको शिर झुक्ने काम रविजीले गर्नुभएको छैन। म गर्दै गर्दिनँ त्यस्तो काम भनेर भन्नुभएको छ। मैले सारा सुख सहेल छोडेर आएको मान्छेले, म सानो लोभ लालचमा पर्ने मान्छे होइन, म पढ्दै पढ्दिनँ, म देशको लागि के गर्छु भनेर आएको छ सरिनजी। तपाईँहरूको शिर झुक्ने काम मबाट हुँदैन भन्नुभएको छ।
हस् दादा, अब अन्तिम प्रश्न हजुरलाई, जसरी यो कास्की जिल्ला प्रहरीले चितवन प्रहरीलाई ठाडो निर्देशन दिएर तिनलाई उठाएर ल्याउन सक्छौ कि सक्दैनौ भनेर एउटा निर्देशन दियो र मध्यरातमा सुतिरहेको मान्छेलाई निन्द्राबाट उठाएर ल्यायो र जुन यो दमन गर्ने प्रयत्न गर्यो, यसमा चाहिँ हजुरको भनाइ के छ? नेपाल प्रहरीलाई लक्षित गर्दै तपाईँको भनाइ चाहिँ के छ? यसो गर्न पाइन्छ कानुनी राज्यमा?
पाइँदैन, यो त अपहरण गरे हो नि त।
अधिकार छ?
अपहरण गर्दाखेरि अपहरणलाई चाहिँ के अरे उनीहरूलाई चाहिँ कारबाही नगर्ने, जनता अरूले अपहरण गर्ने चाहिँ कारबाही लाग्ने, यो अपहरण हो। सत्यसँग डग्न नसकेर, जनताको आवाजलाई दबाउन नसकेर रातारात भागेको भगौडी हो यो। यो सबै यो सत्ताको समीकरणको खेल हो। पालो त त्यो हाम्रो पनि आउँछ नि, कहिले बाउको पालो कहिले छोराको पालो। अहिले बाउको पालो छ भने छोराले हेप्न पाउँदैन, तर भोलिको दिनमा त हाम्रो लक्ष्य सानो छैन। जसरी हुन्छ रविजीलाई प्रधानमन्त्रीको त्यो सिटमा बसेको हेर्ने कल्पनाका साथमा हामी मैदानमा उत्रेको मान्छे हौँ। त्यसले गर्दाखेरि आज जसले रविजीलाई दुःख दिएको छ, गनी गनी चुन चुन के बदला लेंगे भन्छ नि, हो त्यो बदला लिन्छौँ हामीले।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई है।
एकदमै छैन।
ल, यहाँको मैले अपडेट गराएँ। यता हाम्रो दिपेन्द्र दादा हुनुहुन्छ, यहाँ सबैजना बस्नु भएको छ यसरी। दिजु, अब हजुर यहाँ उभिराख्नु भएको छ, छोटो विचार राखिदिनु न। त्यहाँ झन्डै तपाईँको त त्यहाँ घम्सा घम्सी पर्यो प्रहरी दाजुभाइसँग, किन त्यस्तो पर्यो?
नमस्कार। यो लोकतन्त्र हो। हरेक मानवको मानव अधिकार छ। मानव अधिकारमाथि चाहिँ एकदमै उल्लङ्घन गरेर प्रहरी प्रशासनले जोसुकैको आदेश होस्, यहाँ गृहमन्त्रीको आदेश किन नहोस्, एउटा प्रहरीले आफ्नो वर्दीलाई सम्मान गर्ने भने त्यो कैदीको पनि सम्मान गर्नुपर्छ। अझै रवि लामिछाने त आरोपित मात्रै हुन्, उनी कैदी पनि होइन। र अनुसन्धानका नाममा उहाँहरूले चाहिँ ठाउँ ठाउँ डुलाउने र अनुसन्धानकै नाममा फेरि अनि अपहरण शैलीबाट चाहिँ चितवनबाट उठाउने अधिकार उहाँहरूलाई कानुनले पनि दिँदैन, नागरिक अधिकारले पनि दिँदैन, मानव अधिकारले पनि दिँदैन। र लोकतन्त्रको यो सिङ्गो उपहास हुने गरेर उहाँहरूले जुन प्रहार गर्नुभएको छ, यो प्रहारप्रति हामी चाहिँ शान्त बस्न सक्दैनौँ। हामीलाई यो राज्यले आतङ्क गरिरहेछ, यो आतङ्ककारी शैलीमा हाम्रो पार्टी सभापतिलाई ल्याएको छ, अपहरण गरेको छ। यो अपहरणको मुद्दा हाल्नुपर्छ। र हामीले सुनिरहेछौँ यहाँ मापासे सेवन गरेका प्रहरीहरूले उहाँलाई उठाएर ल्याएको भन्ने एउटा जुन सूचना हामीले पायौँ, यसको चाहिँ सत्य तथ्य छानबिन गरोस् प्रहरी प्रशासनले र त्यस्ता प्रहरी दाजुभाइहरूलाई कारवाही पनि ल्याउनुपर्छ, कारवाही गर्नुपर्छ, कानुनी दायरामा ल्याउनुपर्छ भन्दै यो राज्यले गरेको चरम जाजतीप्रति हामी खुलेर प्रतिकार गर्छौँ। अब हामी दही जमाएर बस्नेवाला छैनौँ। हामीले धेरै सम्मान गरिरहेछौँ राज्यलाई, प्रहरी प्रशासनलाई, विधिलाई, कानुनलाई हामी सम्मान गरिरहेछौँ, तर यो जाजतीको चाहिँ हामी खुलेर विरोध गर्छौँ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद है। ल, धेरै साथीहरू यसरी जम्मा भएका छौँ। हुन्छ, मैले थोरै अपडेट दिएँ हजुरहरूलाई। म अहिले लाइभबाट छुट्टिन्छु है त। म फेरि भरे 8 बजे, साँझ 8 बजे म फेरि लाइभमा आउनेछु। हस् त, सबैजनाले यो लाइभलाई सेयर गरेर सक्दो सहयोग गरिदिनु होला। प्रहरीको ज्यादती भएकै हो। यहाँका प्रहरीहरूले चितवनको प्रहरीलाई ठाडो निर्देशन दिएर रवि लामिछानेलाई तुरुन्त उठाएर लिएर आइज, लिएर तँ लिएर आउन सकिनस् भने म ल्याउने हो भनेर भन्नुपर्ने हो भन्ने खालको त्यस्तो त्यस्तो कुराकानीहरू गरेको छ। ठिक छ, तपाईँहरू धेरैभन्दा धेरै साथीले लाइभलाई सेयर गरिदिनुहोस्, सहयोग गरिदिनुहोस्। हामी पछि फेरि 8 बजे भेट्छौँ है त लाइभमा है। 8 बजे म तपाईँहरूलाई लाइभमा फेरि जोड्नेछु। धन्यवाद।